क्वेसन बोर्ड इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। हामी यसलाई कसरी सल्भ गर्छौँ भने मैले सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। सल्युसन हामीले एलएचएस लेख्छौँ, 5x minus 5x 5 to the power x minus 1 upon 4 into 5x 5 to the power x minus 1। एउटा ल अफ इन्डिसेसको कुरा आउँछ, के आउँछ भन्दाखेरि यहाँ तल देख्न सक्नुहुन्छ एउटा साइडमा, यदि x m into x n छ भने बेस सेम छ भने तिनीहरूको पावर के हुन्छ, प्लस हुन्छ भने एक्स एम प्लस एन यही हुन्छ भने यसलाई यसरी लेख्न सकिन्छ अनि फेरि यसलाई यसरी लेख्न सकिन्छ। त्यही गर्छौँ, यसलाई पनि यस्तै सेम टु सेम गर्छौँ। यो माइनस छ भने यसको कसरी हुन्छ भने 5x dot 5 minus 1 यसरी हुन्छ है त। यो अब यो फर्म माइनस बिचमा कसरी सोच्नुभएछ होला, बेस सेम छ, यो पनि बेस सेम छ, हुन त प्लसै हुन्छ नि। यहाँ हुन्छ एक्स प्लस माइनस 1, यही भयो कि नै, प्लस फेरि 5x minus 1 यही आयो कि नै, कुराहरू यही आयो नि। त्यही भएर हामीले अब योलाई हामीले यसरी लेख्न सक्छौँ भन्न मैले खोजेको, बुझ्नुभयो नि। 5x minus 5x dot 5 power minus 1 upon 5 to the power x 5 power minus 1 into 4। यो तल यताउति लेखेर केही फरक पर्दैन किनकि तलको यो सब मल्टिप्लाईमा छ। हेर्नु त माथिको टर्मलाई एक्स एक्स कमन छ कि नै, 5x common लिने, 1 minus 5 to the power minus 1 बाँकी रह्यो, upon 5x 5 to the power minus 1 to 4 यो रह्यो होइन। यहाँ हेर्नु त यो काटिन्छ त 1 minus 5 minus 1 5 power minus 1 into 4। फेरि एउटा ल अफ इन्डिसेसको कुरा आउँछ एउटा, यदि जो कुनै पनि टर्मको पावर माइनस 1 छ भने यसलाई 1 अपन जुन टर्म छ त्यही लेखिन्छ x, र x to the power minus 1 छ भने 1 अपन एक्स, त्यस्तै यसलाई पनि लेखिन्छ 5 पावर माइनस 1 छ भने 1 अपन 5 लेखिन्छ। त 1 minus 1 upon 5 upon 1 upon 5 into 4, यसलाई होल अपन भनिन्छ है त, सबैको अपन हो यो, होल अपन भयो। हेर्नु त यो यहाँ गएर मल्टिप्लाई गर्छ, एलसिएम लिन्छ 5 minus 1 upon 5 whole upon यो 4 1 जा 4 भनेको 4 अपन 5। मैले यहाँ गर्छु है त, यहाँ देख्नु ल। अब यहाँ 5 माइनस 1 भनेको 4 upon 5 whole upon 4 upon 5, यो भनेको त काटिन्छ नि, भनेको कति आयो 1। आरएचएस के भयो प्रुभड।